जय श्रीमनारायण। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर, बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित वैदिक फलित ज्योतिषको एडभान्स लेभलको यस कोर्समा हामीहरूले हाम्रो कोर्स करिकुलमको अध्ययन गरिसक्यौँ। अब हामी प्र्याक्टिकल छलफल प्रश्नोत्तर आदि गर्छौँ केही समय, त्यसपछि हामी नेक्स्ट लेभलको कोर्समा प्रवेश गर्छौँ। अब एउटा चिना कुण्डली यहाँहरूको सामुन्ने प्रस्तुत छ। आदित्यादि ग्रह सर्वे सनक्षत्राश्रास दीर्घमायु प्रयच्छन्तु यस्य जन्मपत्रिका श्री गणेशाय नमः। हामीले कसैको पनि जन्मकुण्डली हेर्नुभन्दा अगाडि यति चाहिँ नि नवग्रहको स्थिति र गणेशजीलाई नमस्कार गरेर हामी सुरु गर्नुपर्छ। त्यसपछि श्री साके 1922 विक्रम सम्वत 2057 सन् 2000 श्री सूर्य दक्षिणायने वर्षा ऋतौ चन्द्रमानेन श्रावण मासे कृष्ण पक्षे शुक्रबासरे द्वादशी तिथि घट्यादि 25/44 तदनुपरि त्रयोदशी तिथौ मृगशिरा नक्षत्र घट्यादि 31/34 तत् मृगशिरा नक्षत्रे जन्म तस्य भुक्त घट्यादि 52/44 भव घट्यादि 56/13 व्याघात योगे गरकरणे इति पञ्चाङ्गम। अथ सौरमानेन श्रावण मासे सूर्य सङ्क्रमण 13 गते भनेपछि अब हेर्नुहोस् है, यो मान्छेको के देखिन्छ भन्दाखेरि वर्षा ऋतुमा जन्मेको है, त्यसपछि कृष्ण पक्षमा जन्मेको छ, अनि मृगशिरा नक्षत्र, अनि त्यसपछि साउनको 13 गते, साउनको 13 गते भनेपछि साउन भनेपछि चौथो महिना भनेपछि कर्कट राशिमा सूर्य, कर्कट राशिमा सूर्य परे 13 गते भनेपछि सूर्यको डिग्री 13 रहन गयो। अनि जुलाई 28 तारिक शुक्रबार, प्रमाणित 4:30 प्रबोधन काले स्थानीय जन्म 4:37 16। त्यसपछि धनु लग्नोदय मिथुन, धनु लग्नोदय मिथुन नवांश मिथुन राशिगते भनेपछि यो जातकको मिथुन नवांश मिथुन नै राशि, मृगशिरा नक्षत्रको चौथो पाउ कीबाट नाम आउँछ। सर्पयोनि मध्यनाडी देवगण मार्जर वर्ग शूद्रवर्ण मृगासनश्ची भयो। अब यसलाई हामीले यसको चाहिँ ग्रह स्पष्ट र कुण्डली निहालौँ। अब यसमा यो जातक धनु लग्न अनि त्यसपछि मिथुन राशि अनि मिथुनै नवांश छ है। अब धनु राशि कस्तो राशि त? चरारीमा चाहिँ कस्तो राशि हो ल भन्नु? दिशभाव है, यसको लग्न दिशभाव, राशि दिशभाव, नवांश दिशभाव भनेपछि यो मान्छे धेरै दोधारमा रहन्छ। अनि त्यसपछि यसको लग्नेश गुरु गएर कहाँ बसे? छैटौँ भावमा। यो छैटौँ भावमा गएर चाहिँ लग्नेश बसेपछि के हुन्छ? मान्छे रोगी हुने, मान्छेहरूले क्रोधी हुने। यहाँ अरू शत्रुगृह भएपछि मान्छे अलि झगडी, अलि त्यो मिलनसार भइदिन्न। ए लग्नेश यहाँ शत्रुगृह भएर बसे, अलि मिलनसार भइदिन्न है। यो मान्छे अलिकति झगडिया, किनभने क्रोधको भाव। अनि त्यसपछि पाप ग्रहसँग बसेका छन्, छैटौँ भावमा बसेका। अब यसको यो चाहिँ नि बेसरी रोगी हुन सक्छ। अनि अर्को कुरा चाहिँ यो यसको चाहिँ नि मामूलीमा बस्ने पनि हुनसक्छ, कुरो हुन्छ नि। छैटौँ भावमा लग्नेश भइसकेपछि यसको जिन्दगीको चाहिँ नि लामो कालखण्ड अथवा चाहिँ नि यो यसको जिन्दगीको महत्त्वपूर्ण चाहिँ नि समय, महत्त्वपूर्ण एक्टिभिटीहरू मामलीमा हुन सक्छ है। अब त्यसपछि यसको लग्नेशको चाहिँ बलाबल हेर्नुहोस्, डिग्री ठिकै छ, मार्गोदय छन्, रोहिणी नक्षत्र, चन्द्रमाको नक्षत्रमा शुक्रको राशिमा छन्, यौवन अवस्थामा छन्, अरू अवस्था ठिक छ, तर चाहिँ नि भावगत हिसाबले चाहिँ नि अशुभ भावमा गएको छ है। अब यो चाहिँ कि यो स्वास्थ्य क्षेत्रमा काम गर्दा राम्रो होइन, यो यतिलाई व्यवस्थापन गर्नलाई कि चाहिँ नि स्वास्थ्य क्षेत्रमा कि चाहिँ नि मामूलीमा रहँदा नि राम्रो है। अब त्यसपछि लग्नमा दृष्टि, बुधको दृष्टि छ, चन्द्रमाको दृष्टि छ, सप्तम सप्तम दृष्टि पऱ्यो यिनीहरूको दुइटैको। अब दुइटै ग्रहलाई हामीले हेर्दाखेरि अब बुध शुभ ग्रह हो, स्वगृही पनि छन् है। अब शुभ ग्रहको दृष्टि लग्नमा पर्नु राम्रो है, शुभ ग्रहकै लग्न छ, शुभ ग्रहकै दृष्टि परेको छ है। अब यहाँ चन्द्रमा त शुभ ग्रह छैनन् है, चन्द्रमा त यहाँ पाप ग्रह भइदिएका छन्। अब चन्द्रमा त अलि अस्थायी चाहिँ नि शुभ र पाप ग्रह हुने भएको हुनाले यहाँ बुधलाई चाहिँ नि अब पाप ग्रह नै भनिहाल्न चाहिँ मिल्दैन है। बुध यदि शनि राहु केतु सूर्यसँग हुँदाखेरि चाहिँ हुन्थ्यो, यहाँ चन्द्रमा चाहिँ पापी चन्द्रमा हुन् है। अब यहाँ दुईटा ग्रह भइसकेपछि विवाह दुईटा हुन सक्ने एउटा सम्भावना आयो है। विवाह आफैले खोजेर गर्नुपर्ने आयो सप्तमी सप्तम भावमा है। अर्को कुरा अष्टमी सप्तम भावमा आइसकेपछि बहुविवाह हुने सम्भावना त प्रशस्तै रह्यो, बुझ्नु नि, किनभने अष्टम भावले अचानकका घटनाहरू घटाउने हो। जब सप्तम भावसँग अशुभ भावको कनेक्सन हुन्छ तब चाहिँ त्यसको वैवाहिक जीवनमा उथलपुथल आउँछ, समस्या आउँछ, बहुविवाह हुन सक्छ है। त्यहाँ चन्द्रमा मात्रै हुँदा नि हुन सक्ने सम्भावना बन्थ्यो, अब झन् चन्द्रमा अष्टमेश भएर बस्दैका छन्, त्यो कारणले हुनसक्छ। वैवाहिक सुखमा कमी देखिन्छ, किन भन्दाखेरि यहाँ कर्तरी छ, यता शनि, यता राहु होइन, राहु मङ्गल सूर्य यता तिनटै छन्। सप्तम भाव कर्तरीमा छ, सप्तम भाव कर्तरीमा भएको हुनाले वैवाहिक समस्याहरू आउने सम्भावना प्रबल छ। अर्को कुरा ग्रहहरू हेर्नु सबै तल छन्, केतु बाहेक होइन, एउटा त बाहिर हुने नै भयो होइन, किनभने राहु र केतु 180 डिग्रीमा हुने भएर, नत्र भने ग्रहहरू सबै तल छन्। ग्रहहरू सबै तल हुनु राम्रो मानिँदैन है। अब नवांश कुण्डलीमा हेर्दाखेरि लग्नेश चाहिँ नि यहाँ पनि अशुभ भावमा गएर बसेका छन्। अब छनलाई चाहिँ यहाँ के भइदिएको छ त भन्दाखेरि लग्नेश यहाँ पनि वृष राशिमा, यहाँ पनि वृष राशिमा, यहाँ पनि अशुभ भावमा, त्यहाँ पनि अशुभ भावमा है। मान्छेको स्वास्थ्य समस्या आउने प्रबल सम्भावना छ। अनि त्यसपछि गएर अब हामीले यो मान्छेको धनको कुरा गर्नुपर्दाखेरि जागिर खाएर धन कमाउने कुराहरू देखियो। धनभावको स्वामी नै छैटौँमा छ, मित्रगृह भएर बसेको छ। अब तर कर्मेश बुध आएर व्यापारको भावमा स्वगृही भएर बसेका छन्। भनेपछि अब यो मान्छेले चाहिँ नि के गर्ने त भन्दाखेरि यो मान्छे यहाँ हेर्नुहोस्, यो कर्म भावको स्वामी बुध, लग्नेश गुरु होइन। अब लग्नेश चाहिँ नि अष्टम भावमा गएर बसे सर्भिस गर्ने ठाउँमा, कर्मेश गएर चाहिँ व्यापार गर्ने ठाउँमा आफ्नोबाट दसौँमा स्वगृही भएर बसे है। अब यस्तो अवस्थामा अब फेरि यता यसको शिक्षाको कुरा गर्नुपर्दाखेरि शिक्षाको क्षेत्रमा यहाँ मेष राशि छन्, मेष राशिको स्वामी मङ्गल अष्टम भावमा गएर बसेका छन् निचको भएर है। अब यो मान्छेले अब शिक्षाको विषयमा त के कस्तो हुने भयो त, यता यहाँ सूर्य छ नि नवम भावमा, हायर एजुकेसनमा सूर्य छन्। अब यो मान्छेले के कस्तो अध्ययन गर्न सक्छ त भन्दाखेरि यो मान्छेले कुनै टेक्निकल चाहिँ विषय पढ्न सक्छ, सम्भावना चाहिँ त्यो रहन्छ, तर काम गर्ने बेला त्यो गर्दैन। किन भन्दाखेरि यसको ज्ञान भावको स्वामी र कर्म भावको स्वामी चाहिँ नि एन्टी छन्, शत्रु छन्, विपरीत छन्। यसको लग्नेश र कर्मेशले यो मान्छेलाई चाहिँ नि शिक्षाको क्षेत्रमा लान खोज्छन्। गुरु बुध शिक्षाको क्षेत्रमा लान सक्छन्। त्यो कारणले गर्दाखेरि यो मान्छेलाई स्पष्ट रूपमा के छ भने यसलाई सर्भिस पनि दिएको छ, बिजनेस पनि दिएको छ, दुइटै दिएको छ। अब त्यसमा कुन प्रबल छ त, कुन बलियो अवस्थामा छ भन्ने कुरा हेर्नुपर्छ। अब यसले धन कमाउने यहाँबाट, यो यसको व्यक्तित्व खुल्ने यहीँबाट होइन। अनि त्यसपछि यसको कर्म चाहिँ यहाँबाट। अब यसलाई चाहिँ कसरी जोड्न सक्छ त यो मान्छेले भन्दाखेरि यो मान्छेले शिक्षा क्षेत्रमा जागिर गर्ने है, शिक्षा क्षेत्रमा जागिर गर्यो भनेदेखि यो मान्छेले के हुने भयो त भन्दाखेरि यो मान्छेको धन कमिन्छ है।
गुरु, यो जातकले पशुपालन यो कृषितिर गर्यो भने नि, मामलीसँग मिलेर गऱ्यो भने नि यसको जातकको चाहिँ धन आर्जन हुने चाहिँ चान्स अलिकति होला हौ गुरु। धनको मालिक मामली घरमा बसेका छन्, मामलीसँग गरेर चाहिँ पशुपालन हतियारको गऱ्यो भने चाहिँ एकदम फाइदा हुनेछ देखिन्छ जस्तो लाग्यो।
हो, हो, हो। यो मान्छेले मामलीसँग मिलेर काम गर्यो भनेदेखि राम्रो हुन्छ नै।
मेसिनरी आइटमहरू यस्तो यस्तो मामलीसँग मिलेर गऱ्यो भने चाहिँ एकदम राम्रो देखिने जस्तो लाग्यो क्या।
हो, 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 मामलीसँग मिलेर गऱ्यो भनेदेखि यसलाई राम्रो हुन्छ है। अब यो मान्छेले पछि अब कस्तो गर्न राम्रो देखिन्छ भन्दाखेरि यो मान्छेले आफूले चाहिँ पढाउने अनि स्टेसनरी पुस्तक पसल अथवा त्यसको बिजनेस पनि गर्ने, दुइटै चल्छ यो मान्छेको है।
हुँ।
दुइटै चल्छ। बिजनेस यहाँ बुधले दिन्छन्, यहाँ आफ्नो कर्म भावबाट कर्म भावमै छन्। यो सप्तम भाव बिजनेस खुद्रा व्यापार, यहाँ चन्द्रमा नि छन् है। अब यी दुइटै व्यापारी नै ग्रह हुन् है। यसलाई व्यापार पनि दिन्छन्, यसलाई जागिर पनि हुन्छ, तर शिक्षा क्षेत्रमै हुनुपर्छ यो मान्छे इन्भल्भ है, शिक्षा क्षेत्रमै इन्भल्भ हुनुपर्छ। यो मान्छे को लग्नेश शनिसँग गएर बस्यो छैटौँ भावमा, त्यो कारणले गर्दाखेरि यो मान्छेलाई अलिकति मेसिनरी कुराहरूप्रति इन्ट्रेस्ट त भयो है, अलिकति टेक्निकल कुराहरूमा यसलाई इन्ट्रेस्ट त भयो, तर यो मान्छेलाई कर्म भावको स्वामीले तान्यो। अब यसलाई हामीले दशा नै हेरौँ न, दशाहरूले पनि तानिदिन्छ फेरि मान्छेलाई। दशा हेरौँ है त, गुरुको दशा सिद्धियो, शनिको दशा लाग्यो। शनिमा शनि 82सम्म छन्, 82सम्म शनिमा शनि छन्। अब यो बेलामा यो मान्छेको धनभावको स्वामी छैटौँ भावमा उपचय भावमा त्यहाँ राम्रो पाप ग्रह राम्रो हुन्छ भनेपछि यो मान्छेको लागि अब त्यहाँ शनिले धनभावमा अर्घला पनि दिन्छन् आफ्नै भावमा, अनि त्यहाँ दृष्टि पनि पर्छ। 7, 8, 9, 10 दृष्टि हेरौँ है त। शनिको दृष्टि यहाँबाट 7, 8, 9, 10 पराक्रम भावमा पर्छ है। अनि जस अर्घला दिन्छन् आफ्नै भावमा, आफ्नै भावमा अर्घला दिन्छन्। अनि त्यहाँबाट 1, 2, 3, 4, 5 यहाँ कुनै बाधा छैन भनेपछि शनिले अहिले यो मान्छेलाई धन दिन्छन् मजाले। शनिको दशा छ, धन दिन्छन्। अब यो मान्छेले हेर्नु यसको अब 2080 3 27सम्म यसको गुरुको दशा चलिरहेको छ, लग्नेश गुरुको दशा चलिरहेको थियो। अनि यसको गोचरमा गुरु कहाँ थियो त? गोचरमा गुरु हेर्नुहोस् है। गोचरमा गुरु बाह्रौँ भावमा थिए। अब लग्नमा आउँदैछन् गुरु। गुरु बाह्रौँ भावमा थिए यसको। अब त्यसपछि शनि,
अनि दस दसौँ भावमा आउँदैनन् गुरु, कर्म भावमा आउँदैछन्।
शनि अब यसलाई यसलाई यसलाई
कर्म भावमा छन् अहिले त गोचरमा।
उम्, अहिले चाहिँ कर्म भावमा छन् शनि।
राहु शनि बुध कर्म भावमा छन् अहिले।
उम्, उम्। अब शनि यसको दसौँ भावमा आएर बाह्रौँ भावलाई देखिरहेछन् है। धनभावको स्वामी हुन्, लग्न कुण्डलीको धनभावको स्वामीको दशा चलेको छ र अनि पराक्रमेश पनि हुन्। अनि त्यसपछि शनि कर्मको कारक पनि हुन्, शनि विदेशको कारक पनि हुन्। कर्म भावमा आएर बसे अनि त्यसपछि तेस्रो दृष्टि विदेश भावमा दिए। यो मान्छेलाई अहिले विदेश जान मन लाग्छ, विदेश गएर धन कमाउन मन लाग्छ यो मान्छेलाई। अनि त्यसपछि गुरु लग्नमा आउँछन्। गुरु लग्नमा आएर पञ्चम दृष्टि यहाँ, सप्तम, पञ्चम सप्तम अनि नौ दृष्टि यहाँ भाग्यभावमा राम्रो हुन्छ है। मान्छेको ज्ञान बढ्छ, राम्रै हुन्छ, विदेश जान पनि मन लाग्छ। यी दुइटाको युति छ, त्यो कारणले गर्दाखेरि यी दुईटा ग्रह मिलेरै काम गर्छन्। अब मिलेरै काम गर्ने क्रममा अझै यहाँ के हुन्छ भने शनिमा बुध।
तर गुरु, यो मान्छेको त बिहा हुने चान्स पो देखिने भयो त।
अब बिहा हुने चान्स पनि देखियो, गुरुको दृष्टि सप्तममा परिरहेछ।
हजुर, लग्न लग्न कुण्डलीबाट त हेर्दाखेरि त बृहस्पति सप्तम भावमा पुग्ने भयो नि त गोचरमा, मिथुन राशिमा।
हो, लग्नबाट हेर्दाखेरि सप्तममा पऱ्यो अनि चन्द्रकुण्डलीबाट हेर्दा सप्तममा दृष्टि पऱ्यो है।
हजुर। अनि गुरुमा फेरि बुधकै दशा छ नि त, फेरि चलिरहेछ होला।
हो, अनि त्यसपछि यसको 82 तिन पछि साउनबाट भनौँ न, साउनबाट शनिमा बुध लाग्छ है।
हजुर।
अब बुध सप्तमेश छन्।
बुध सप्तमेश छन्।
अब सप्तमेश छन् अनि त्यसपछि शनिको दृष्टि पनि पर्छ है। शनिको दशा दृष्टि पर्छ।
शनि सप्तममा सप्तमेशमा परेन, फेरि चौथो दृष्टि। एक दुई तिन चौथो पर्यो।
शनिको दृष्टि पर्यो। शनिको दृष्टि पनि पर्यो, गुरुको दृष्टि पनि पर्यो। शनि र गुरु दुइटैको दृष्टि पर्यो अनि सप्तमेशको दशा पनि आयो है। द्वितीय र सप्तमेशको दशा आयो अनि शनिको दशा पनि लाग्यो होइन। यो बेलामा चाहिँ यसको बिहा हुने सम्भावना बन्यो। अब शनि र बुध, शनि र बुधको हेर्ने भनेदेखि दोस्रो भाव, दोस्रो भाव भनेको परिवार कुटुम्ब वृद्धि हुने हो, ठिकै छ, राम्रै छ। अब त्यसपछि यता योगिनी दशाले के देखाउँछ त?
गुरु, बिहा हुन्छ त धानिया सिद्धामा धानिया हुने चल्ने रहेछ। बिहा हुने चाहिँ 82 चार पछाडि चाहिँ धानिया रहेछ।
सिद्धामा धान्य चलिरहेको छ। यसको त 82 सालमै बिहा हुने सम्भावना देखियो।
11सम्म चाहिँ,
उम्, मङ्सिरमै बिहा होला जस्तो छ यसको।
फागुनसम्म चाहिँ बिहा हुने चान्स देखियो।
उम्,
लग्नबाट शुभ दृष्टि दिने भए सप्तममा।
उम्, हो, यसको बिहा हुने प्रबल सम्भावना रह्यो। यता गुरुकै दशा चलिरहेछ है। गुरुमा बुध, ओहो भयो त नि काम। मङ्सिरसँग गुरुमा बुधै चलिरहेछ, मङ्सिरसँग बिहा गर्नुपर्छ। अब गुरुमा बुध, यसको हेरौँ त। गुरुमा बुध दोस्रो, त्यसपछि यता यसको त्रिभागीमा के थियो? शनिमा बुध थियो दोस्रो। ठिक छ, यसको कुटुम्ब वृद्धि हुने नै चाहिँ बेला आएको छ, बिहा हुने बेला पनि आएको छ। ठिकठाक चलिरहेको छ। त्यसको बिहा हुने, विदेश जाने दुइटै, अब धन पनि कमाउने राम्रो चाहिँ नि समय आएको रहेछ यसको। अब यसमा शनि खास गरेर शनिमा बुध, अब शनिमा बुध एउटा कुरा हेरौँ। शनिको नक्षत्र, शनिको नक्षत्र के छ? कृतिका। शनि कृतिका।
गुरु, यो जातकलाई नि छोराछोरी सम्बन्धी प्रब्लम चाहिँ अलिकति प्रब्लम देला कि जस्तो लाग्यो। अश्लेषा नक्षत्रमा शुक्र रहेछन्, बुधको न बुधमा बुधको नक्षत्रमा रहेछन्।
सन्तानबाट चाहिँ समस्या छ, किनभने पञ्चमी षष्ठमा निचोको छन्।
हजुर।
त्यो कारणले गर्दाखेरि अनि त्यसपछि अर्को कुरा सन्तानको कारक ग्रह पनि अशुभ भावमा, पञ्चमेश पनि अशुभ भावमा।
हजुर।
सन्तानबाट यसलाई राम्रो छैन। सन्तानबाट चाहिँ यसलाई राम्रो हुँदैन है। अब
श्रीमती पनि अलिक कडा खाले पर्छिन् कि जस्तो लाग्न थाल्यो गुरु।
कडा नै चञ्चलै बढी किची गर्ने खालको पर्छ क्या।
होइन, अलिकति ऊर्जा बेसी भएको पर्ने जस्तै जस्तो पनि देख्ने किन बुध ती छन् तीमाथि सबैभन्दा कम्ती ग्रह भनेको मङ्गल छन्, ताराकारक ग्रह मङ्गल परे 3 डिग्रीका।
मङ्गल निचको भए अनि त्यसपछि अर्को कुरा चाहिँ त्यो बुध र चन्द्रमा छन् नि त सप्तममा, त्यो हुनाले बुढी चाहिँ बढी किचिचे हुन्छ क्या।
अँ, उम्।
बढी किचिची गरिरहने, बढी बोलिरहने खालको हुन्छ। अब बढी चञ्चल मन भएको, बढी दिमाग चलाइरहने हुन्छ। अब शनि कृतिका नक्षत्रमा है, अनि बुध पुनर्वसुमा 1 2 3 4 5 है, झगडा नि पर्ने भयो। यो मान्छेको चाहिँ नि यो बेलामा चाहिँ हुने भनेको के छ त स्पष्ट रूपमा यो मान्छेको यो बेलामा धन कमाउने, धन कमाउने,
अब स्पष्ट रूपमा हेर्नु भयो हेर्ने भन्दाखेरि चाहिँ अब स्पष्ट रूपमा हेर्दा ससुराली पक्षबाट धेरै पीडित चाहिँ हुने हुने देखियो।
विवाह गर्ने, विदेश जाने,
बिहा पछाडि कुटुम्बमा पनि झगडा हुने देखियो नवंशले हेर्दाखेरि।
झगडा हुने देखियो।
हजुर। अष्टममा अब बिहा पछाडि रोगी पनि हुने देखियो, श्रीमती रोगी पनि हुने देखियो। अष्टम के छैटौँमा चन्द्रमा बसे निचो भएर।
अब यो समस्या चाहिँ नि विवाह गरिसकेपछि यो मान्छे स्मार्ट विदेश जाने सम्भावना बन्यो कि या विदेश जाने धेरैतिरबाट बनायो।
उम्, उम्,
यता चाहिँ नि गोचरमा शनि यहाँ आएर बसेका र यहाँ दृष्टि दिइरहेछन् है।
उम्।
अनि त्यसपछि विवाह गरी विवाह गरिसकेपछि लग्नेश बाहिर गयो है।
त्रिभागीमा शनिकै शनिकै दशा छ।
अनि त्यसपछि बाहिरको स्वामी शुक्र आएर यहाँ बसेका छन् भाग्यभावमा। अब ठिक छ, यो मान्छेको विवाह हुन्छ भने 82 सालमा विवाह हुन्छ, झगडा पनि पर्छ, कुटुम्बहरूसँग झगडा पनि पर्छ, अनि विदेश पनि जान्छ यो मान्छे। अनि यहाँ फेरि ठ्याक्क उल्टिएछ क्या नवांश।
नवंश उल्टो भएको छ, सूर्य निचो पनि छ, चन्द्रमा निचो पनि छ।
अनि त्यो पनि उसो। अनि अर्को यसको लग्नेश यहाँ गयो सप्तममा गयो, यसको सप्तम यस्तो नि यहाँ आएर लग्नमा आएछ।
उम्। भाग्य उदय, भाग्य दुईचोटि उदय चाहिँ हुने रहेछ न बिहा पछाडि चाहिँ।
अब यो मान्छे के हुने भयो त विवाह गरिसकेपछि चाहिँ नि यसको चाहिँ नि लग्नेश गुरु कहाँ पुगे? गुरु लाभ भावमा छन्। ठिक छ। विवाह गरिसकेपछि यसको लग्नेश लाभ भावमा गए, त्यो राम्रो कुरा भयो है। एउटा राम्रो हुन्छ, लाभै हुन्छ यसलाई। त्यसपछि गएर सूर्य निचको भए अब आत्मविश्वासमा कमी आउने भयो। त्यसपछि चन्द्रमा निचको मानसिक रूपमा पनि तनाव हुने भयो यो मान्छेलाई। ससुरालीतिर पनि खास राम्रो सम्बन्ध बन्दैन। अनि त्यसपछि
गुरु, बुधले भए भाव पनि परिवर्तन गर्न आँटेका छन् कि जस्तो लाग्यो। छ 25.50 डिग्रीमा छन्। एकपल्ट भाव कुण्डलीमा के छ तलपट्टि? पादल ए
यहाँ परिवर्तन छैन है।
छैन। 25मा रहेछन् कि अन्त यो।
ल अब यो जातकको अब यो आगामी सालमा हुन सक्ने घटनाक्रम भनेको यसले चाहिँ नि धन कमाउन सक्ने, विवाह गर्ने, विदेश जाने, अनि त्यसपछि झै झगडा पनि हुने, यति हुन्छ। यसलाई सुख हुने चाहिँ देखिएन, महत्त्वपूर्ण घटनाक्रम चाहिँ हुने भयो। पैसा कमाउँछ, विवाह पनि गर्छ, विदेश पनि जान्छ, झै झगडाहरू समस्याहरू पनि यसलाई आइलाग्छ। यति चाहिँ यसका मुख्य कुराहरू भयो। कुरो बुझ्नुभयो नि? अब यसमा अरू थप कुराहरू भन्नु अब दान प्रसादजीले के देख्नुहुन्छ अरू थप कुराहरू?
गुरु, यसमा यो अष्टममा धेरै ग्रह बसेको हुनाले जातकको अलि रोगी पनि बनाउँछ कि बनाउन सक्दैन यसमा?
यो जिन्दगीमा रोगी त पक्का है।
लग्न छैटौँमा शनिसँग गएर बसेको छ, त्यसै पनि यो रोगी र दुखी हुन्छ है।
हजुर।
अष्टमा ग्रह अष्टमा ग्रह बसेको कारणले अचानक अचानक अनेक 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 खालका चाहिँ घटनाक्रमहरू गरिदिने समस्या हुन्छ र
काल सर्प योग।
हजुर।
साथमा ज्योतिषमा निकै इन्ट्रेस्ट हुन्छ।
ज्योतिष त्यही त नि, गुप्त विद्या त पढ्नै पर्यो अरे, त्योमा लाग्ने राम्रो पनि हुन्छ क्या गुरु, होइन?
हो, ज्योतिष पढ्यो भने त यो मान्छेको जिन्दगीमा धेरै कुराहरू व्यवस्थित हुन्छ।
हजुर। अनि दिप्लोमा।
किनभने अष्टम भावमा चारवटा ग्रह, अष्टमे चन्द्रमा पाँचवटा, अनि केतुको दृष्टि छवटा, शनिको दृष्टि सातवटा, सातवटा ग्रहको चाहिँ नि सहभागिता छ अष्टम भावमा।
हजुर। हजुर।
ज्योतिष राम्रोसँग पढ्यो भने यी ग्रहहरू चाहिँ नि सकारात्मक भइहाल्छन्।
गुरु, यो जातकको माता पिता छन् कि छैनन् होला?
यसको माता पिता छैनन्।
किनकि मूल नक्षत्रमा जन्मेका र मूल नक्षत्र लग्नको मूल नक्षत्रमा जन्मेका रहेछन्।
हो।
लग्न कुण्डलीमा चाहिँ लग्न चाहिँ मूल नक्षत्रमा रहेछन् खास गरी अब यहाँ चाहिँ देखाएन।
यो जातकको बाल्यकाल त दुःखमय नै बित्यो कि होइन गुरु? यसो संरक्षण नपाएको छ नि, मावलीमै हुर्केको अथवा त्यस्तो
हो, हो, महाबलीमै हुर्किएको है, किनभने लग्नेश अष्टममा शनिसँग गएर बसेका छन् हेर्नु, दोस्रो भावमा केतु है, दोस्रो भावको स्वामी शनि गर्दाखेरि यिनको बाल्यकाल चाहिँ राम्रो रहेन,
हजुर। परिवारबाट सुख त भएन बाल्यकालमा देखिन्छ व्यक्ति नै त्यस्तो भयो।
सुख भएन। चन्द्रमा अष्टमी छन्, सप्तममा आएर शत्रुगृही भएर बसेका छन्, चन्द्रमा पीडित छन्।
हजुर।
सूर्य अष्टममा गएर बसेका छन्, सूर्यको अवस्था पनि राम्रो छैन, राहुसँग बसेका छन्, शनिको दृष्टिमा छन्, पितृदोष पनि छ।
हजुर।
चन्द्रमा कर्तरी, बुध कर्तरी,
माङ्गलिक।
माङ्गलिक, माङ्गलिक पनि एकदमै यो ट्रिपल माङ्गलिक परेको छ।
सर्प योग पनि होइन रे?
सूर्य मङ्गल ज्वाला योग पनि छ गुरु। राहु र मङ्गल अङ्गारक योग।
त्यही त।
अँ, सूर्यग्रहण, कामुक योग पनि छ।
काल सर्प पनि भएन र?
ल अब
बुध र शनि नपुंसक योग पनि छ छैटौँ भावमा। ए बृहस्पति भयो त म बुध हुन आइहाल्छ। चन्द्रमा र बुध त्यहीँ छन्।
अब यो मान्छेको चाहिँ नि अब बाल्यकाल चाहिँ कष्टसँग बित्यो होइन। अनि अब
गुरु, यो जातकको त नि, यो जातकको म अब एकपल्ट भन्छु नि, यो जातकको वैवाहिक जीवन टिक्न पनि मुस्किल मुस्किलै पर्छ कुण्डली हेर्दाखेरि चाहिँ। अब मेरो विचारमा हेर्दा चाहिँ राहुले घर परिवर्तन गर्न आँटेका छन्। एक डिग्री 0.1 मात्रै छ, राहु सप्तममा गइसके गुरु। हेर्नु त,
हजुर हजुर, त्यो सही हो।
सप्तममा गइसके क्या राहुले। अब गोचरमा हेर्दा त
गइसक्यो, लगभग गइसक्यो।
एक दिन दुई दिनको फरक मात्रै छ क्या।
हो। अब के छ भने यिनको वैवाहिक जीवनमा समस्या राहु बाहेक पनि समस्या छ क्या।
उम्,
के समस्या छ भन्दाखेरि सप्तम अ, एउटा कर्तरी छ दुईतिरबाट पाप ग्रहको, अर्को चाहिँ के छ भने यहाँ दुईवटा ग्रह छन्, दुइटै ग्रह भनेको फेरि यी चाहिँ नि बडा यो हुन् कि दिगदारी बनाउने ग्रह हुन् कि।
कर्तरी एउटा कर्तरी छ एउटा चाहिँ मेन त। दुश्मन। उम्।
चन्द्रमा भनेको मन, त्यहाँ भएपछि मान्छेको मन चाहिँ नि बढी चाहिँ ऊ भइरहने के, उतार चढाव भइरहने।
चञ्चलता बढी हुने।
अ, वृषभ राशिमा छन् फेरि।
अष्टमेश्वर सप्तममा आएर बस्यो भने अष्टमेश्वर चन्द्रमा सप्तममा।
अनि द्विस्वभाव राशिमा भइसकेपछि सप्तम भावमा द्विस्वभाव राशि, अनि त्यसपछि द्विस्वभाव राशिमा चन्द्रमा, द्विस्वभाव राशिमा बुध भइसकेपछि उनीहरूलाई एउटा पार्टनरसँग चित्त बुझ्दैन हेर्नु होइन।
हजुर।
अनि त्यसपछि शुक्र पनि फेरि गएर चन्द्रमाको राशिमा बसेका छन्। गर्दाखेरि यसको चाहिँ नि एक्स्ट्रा म्यारिटल अफेयर त हुन्छ नै, गुप्त सम्बन्ध पनि हुन्छ नै होइन। घरमा बढी बुढी किचकिच गर्ने हुन्छन् होइन। अनि त्यसपछि घरमा श्रीमतीको मन पनि बडा चञ्चल खालको हुन्छ। यो चाहिँ नि समस्या हुन्छ कि उनको म्यारिड लाइफमा धेरै समस्या हुन्छ। दुईवटा बिहा हुने त पक्का हो।
जातकको गुरु पिता के कुनै दुर्घटना परेर निधन भएको हो, के भएको गुरु?
हजुर।
पिता के कुनै दुर्घटनामा परेर अचानक निधन भएको हो केही कारणले?
त्यस्तो हुनसक्छ। अब सङ्कल्पजी तपाईँलाई के लाग्छ, यो जातकको चाहिँ के कस्ता होलान्, तपाईँले के देख्नुहुन्छ घटनाक्रमहरू?
अब यसमा चाहिँ अब लग्नेश नै षष्ठम भावमा भएपछि अब रोगी हुने त भइहाल्यो। रोगी हुने भयो अनि कम्पिटिसन त्यस्तोमा चाहिँ शिक्षा क्षेत्रमा त्यस्तो अब शिक्षा सम्बन्धी केही काम गरे चाहिँ राम्रो हुन्छ। अब कुटुम्बसँग मामा घरपट्टि चाहिँ राम्रो हुने नै देखियो। अब बाउपट्टि चाहिँ कुटुम्बहरूमा चाहिँ खासै राम्रो देखिँदैन। र अष्टमकै चिज गरे चाहिँ राम्रो हुन्छ। त्यही हो गुरु समग्रमा।
यो मान्छेको आफन्तहरूबाट फाइदा छैन यो मान्छेलाई है। आफन्तहरू काम लाग्दैन होइन, मामूलीहरू चाहिँ काम लाग्छ। अनि त्यसपछि अब जस्तो के छ भन्दाखेरि यसको लग्नेश र सुखेश दुइटै छैटौँ भावमा गएर बसेको कारणले गर्दाखेरि अनि शनिसँग बसेको कारणले गर्दाखेरि जिन्दगीमा सुख सुख चाहिँ त्यति हुँदैन कि मान्छेलाई।
यो लग्ने षष्ठमा गएपछि यो शत्रु लागिरहने पनि भइरहने हुन्छ। कसै न कसैले दुःख दिइरहने त्यस्तो भइरहने।
उम्, उम्। शत्रुबाट दुःख पाइरहन्छ मान्छे, रोगी हुने, ऋणी हुने होइन, यस्ता समस्याहरू हुन्छ। अब यो मान्छेले चाहिँ कर्म गर्नलाई त शिक्षाकै क्षेत्रमा कर्म गर्नु राम्रो हुन्छ होइन। अब यो मान्छेले सर्भिस गर्ने, बिजनेस गर्ने दुइटै अप्सन छ यो मान्छेलाई। सुखमा चाहिँ कमी छ, त्यो कारणले गर्दाखेरि यो मान्छे अलिकति यो मान्छेले बिजनेस गर्नलाई यहाँ बुधले दिए पनि यो मान्छेले चाहिँ जागिर खाएन भने मान्छे बेसरी रोगी हुन्छ क्या, बेसरी शत्रु लाग्छ नि। त्यो कारणले गर्दाखेरि यसले छैटौँ भावलाई ब्यालेन्स गर्नको लागि पनि यो मान्छेले चाहिँ नि सेवा गर्नुपर्छ क्या अरूको। यसको बिजनेस चले तापनि यसले चाहिँ नि एउटा जागिर खानै पर्छ। यो मान्छे खास गरेर सेवाभावले चाहिँ काम गर्नु पर्यो। यो मान्छेको धनभावको स्वामी, लग्नको स्वामी, सुख भावको स्वामी नै छैटौँमा गएर बसेका छन्। त्यो कारणले गर्दाखेरि यो मान्छेले सेवा नै गर्नु पर्यो। अझै जति दुखी, यसको रेमेडिज के हुन्छ भन्दाखेरि जति दुखी मान्छेहरूलाई यसले ज्ञान दिन्छ र सेवा गर्छ त्यति नै यसको भाग्य बढ्दै जान्छ। त्यो किन भन्दाखेरि छैटौँ भाव भनेको चाहिँ नि रोगी हो। छैटौँ भाव भनेको पीडितहरू हो है। जो चाहिँ नि मुद्दा मामिलामा परेका मान्छेहरू, अन्यायमा परेका मान्छेहरू, रोगीहरू होइन, शनिले प्रतिनिधित्व गर्ने पनि तिनै हुन् है। त्यस्ता व्यक्तिहरूलाई अब त्यहाँ गुरु गएर बसेका छन् होइन। गुरु भनेको ज्ञान हो होइन। यसले त्यस्ता व्यक्तिहरूलाई ज्ञान दिएर होइन, तिमीहरूले यसरी चाहिँ नि गर काम भनेर त्यसरी चाहिँ नि यसले राम्रोसँग तिनीहरूलाई मार्गदर्शन दिने कामहरू गर्यो भनेदेखि यसको चाहिँ नि छैटौँ भाव ब्यालेन्स हुन्छ, लग्न ब्यालेन्स हुन्छ, यसको धनभाव अनि चतुर्थ भाव सबै कुराहरू ठिकठाक हुन्छ। यो मान्छेले जिन्दगीमा सेवा भावले काम गर्नुपर्छ।
गुरु, भाइ बिना कति छन् हौ यिनका?
यिनका भाइ बहिनी पनि यहाँ अब यो कन्डिसनले चाहिँ नि राम्रो देखिँदैन, भए पनि शत्रु जस्ता हुन्छन्।
अष्टम मङ्गलले अष्टम दृष्टि दिने भयो कि के रहेछ भनेर भाइ छन् कि के छन् भनेर नि।
मङ्गलको अष्टम दृष्टि, मङ्गल निचको भइसकेपछि भाइहरू राम्रो हुँदैन।
भाइ।
अनि तृतीय पनि गएर छैटौँमा बसेपछि भाइहरू भए पनि शत्रु जस्तो हुन्छ। अब शनि र गुरुको बाह्रौँ भावमा दृष्टि छ लग्न कुण्डलीमा।
विवादित योग भयो त्यो त।
अब शनि र गुरु दुइटैको दृष्टि, अब यसको त सम्पत्तिमा मुद्दा पनि पर्छ हेर्नु।
पैतृक सम्पत्तिमै पर्ने भयो।
पैतृक सम्पत्तिमा यसको मुद्दा पर्छ, मुद्दा यसले जित्छ। फेरि मुद्दा जित्ने चाहिँ दुईवटा आधार छ, देख्नु भएको छ के के छ?
मुद्दा जित्नु भनेको शनि अब आफ्नो मित्र राशिको घरमै छन्, आफ्नो उ त भरै बसेका छन्। र फल त दिने भइहाल्यो एउटा।
यसको सम्पत्तिमा मुद्दा पर्ने किन भन्दाखेरि यो धन सम्पत्ति यसको स्वामी यहाँ यो मुद्दा मामिलाको ठाउँमा गएर बसे।
उम्, उम्,
तर शनिको अवस्था के छ भने शनि मित्रगृही छन् अनि अर्को कुरा गुरु छन्।
उम्।
गुरु भएको कारणले गर्दाखेरि है, गुरु भएको कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि छैटौँमा गुरु भइदियो भनेदेखि त्यो मान्छेले जसलाई सपोर्ट गर्यो त्यसले जित्ने है।
नौ दृष्टि सम्पत्ति भावमा पनि परेको छ नि त गुरु फेरि।
अब त्यसपछि गएर के छ भने गुरु त्यहाँ बसेको कारणले गर्दाखेरि यसले बुद्धि पुर्याएर नै यसले चाहिँ नि जित्छ। र मुद्दा जित्ने अर्को पनि एउटा छ यहाँ। मुद्दा जित्ने अर्को चाहिँ कारण यहाँ के छ भन्दाखेरि मङ्गल अष्टम भावमा मङ्गल भएको मान्छेले मुद्दा जित्छ, हुन्छ नि। अब अष्टम भावमा मङ्गल भएपछि त्यसले मुद्दा जित्छ। तर यो मान्छे बेसरी रिसायो, बेसरी लड्छ नि त। यो निचको मङ्गल छन् अष्टम भावमा हेर्नु, यो बेसरी लड्छ। सूर्य पनि त्यहाँ, शुक्र त्यहाँ, राहु त्यहाँ, राहु शुक्र मङ्गल सूर्य। यसको एउटा विपरीत राजयोग पनि छ यहाँ। यहाँ छैटौँको स्वामी शुक्र अष्टममा छन्। यो एउटा विपरीत राजयोग छ। यो विपरीत राजयोगले मान्छेलाई के बनाउँछ त भन्दाखेरि यो मान्छे अन्यायमा परेर होइन न्यायको लागि लड्दै जाँदा, मुद्दा मामिला लड्दै लड्दै जाँदाखेरि यो मान्छेले मुद्दा जित्ने त अघि देखिसकेको छ होइन। त्यो मुद्दा लड्दै जाँदाखेरि र आफ्नो न्यायको लागि लड्दै जाँदाखेरि पछि गएर यो मान्छे के हुन्छ भने फेरि राम्रो चाहिँ कानुन व्यवसायी पनि भनिदिन सक्छ कि गएर अनि एकदम फेमस होइन, एकदम त्यसैबाट चाहिँ फेरि एकदम प्रगति भइदिन्छ फेरि। हुन्छ नि।
गुरु, यो षष्ठमको मालिक अष्टममा वा अष्टमको मालिक षष्ठममा हुँदा यो दीर्घकालीन रोग लाग्ने, सुगर, क्यान्सर त्यस्तो हुने हुन्छ होइन?
हुन्छ, त्यो सम्भावना पनि भन्छ। अनि यसको चाहिँ नि समस्या चाहिँ नि जस्तो अर्को समस्या चाहिँ नि यसको चाहिँ नि पिसाब सम्बन्धी समस्याहरू पनि हुन्छ। अष्टमको स्वामी सप्तममा आएको छ होइन। यसको श्रीमती यसको श्रीमतीलाई पनि व्हाइट डिस्चार्ज, त्यो सेतो पानी बग्ने खालको समस्याहरू आउन सक्छ होइन। अनि त्यसपछि यो मान्छेलाई पनि मूत्राशय सम्बन्धी चाहिँ नि रोगहरू लाग्न सक्छ। अर्को कुरा यो मान्छेलाई चाहिँ पिसाब सम्बन्धी समस्या आउने सम्भावना त अर्को कुरा अष्टममा शुक्र, सप्तममा चन्द्रमा है, लग्ने छैटौँमा स्वास्थ्य समस्या आउँदो रहेछ। ल अब मोहनजित जानुभयो, उहाँको नेट गयो होला के भयो। अब ल कुण्डली तपाईँले यति भएपछि यतिको चाहिँ नि कुराहरू हामीले दिएपछि मान्छेलाई पुग्छ। किनभने तात्कालिक।